Hello hello.
Hello hello sir. Sir.
हजुर।
त्यो एकचोटि वाट्सएप हेर्नु न, त्यो क्वेसन सर मैले पठाएको थिएँ नि हजुरलाई।
हेलो, प्रणाम सर।
के नाम हो भाइ तिम्रो?
मेरो अभिषेक।
कुन क्वेसन भन न, कुन क्वेसन? कति क्वेसन टन्नै छ यसमा।
होइन सर, वाट्सएपमा के सर?
वाट्सएपमै त भनेको नि चार पाँचवटा क्वेसन छ बाबु, कुन क्वेसन भन न।
यो मैले त्यो टिक लगाएको छु नि सर, त्यो
सबै क्वेसनमा टिक लागेको छ क्या?
सर के छ, सन्चै हुनुहुन्छ कि नै?
which of the फलोइङ कार्बोक्याटाइन्स वाला सर।
त्यो सोध्दैन भाइ, टेन्सन नलिऊ, त्यो सोध्दैन यो क्वेसनलाई।
राइट एन्सर के हुन्छ सर, त्यही नि भनिदिनु न।
यसको राइट आन्सर के हुन्छ भन्दाखेरि अब रेजोनेन्समा के छ, which of the following carbon expected to be most stable भनिरहेको छ होइन। एनओ2ले तान्छ, अर्थो प्याराले तान्छ, यो पोजिटिभ रेजोनेन्समा जान्छ, तान्दैन। यसको आन्सर हुन्छ मेटा पोजिसनमा इफेक्ट हुँदैन, मोस्ट स्टेबल हुन्छ हुने, यता पनि गयो। यसको आन्सर बी हुनुपर्ने हो।
एस बी नै छ तर बुझ्दै बुझेन।
बी आन्सर। तर मैले सोध्दैन क्या, टेन्सन नल्याउनु भाइ, यस्तो गाह्रो क्वेसन कहिले सोध्दैन क्या त्यो, टेन्सन नल्याउ।
हुन्छ सर, हजुरले भनेपछि अब यस्तो हेर्दैन।
आउँदैन क्या त्यो, तिमीले इन्डियन बुकबाट लिएको क्वेसन यो।
हो सर।
हो, यो हाम्रो यो मलाई थाहा यो धेरै माथिको राइट साइडमा हेर्दा त कुनै एक्जाम ठुलो एक्जाममा सोध्यो होला इन्डियाको। तिमीले त्यो साइडको काटेर पठाएछौ नि।
यस सर।
कहाँ सोधेको छ त्यो?
त्यही खै कता हो सर त्यो।
एआई ट्रिपल लेखा छ, जेई लेखा छ।
हो, त्यस्तै जेईमा सोधेको हो सर, जेआइटीमा।
कहाँ सोध्छ IT question सोधेको जो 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 के भयो भरमा छिटो भयो त।
Good evening sir.
ल गुड इभिनिङ। ल सुन, खासमा आज मैले उ गराएको थिएँ होइन, तर फेरि प्लान चेन्ज गरेँ कि भोलि एकजनाले खानामा बोलाएको छ कि मासु भात, अनि भने सोचेँ कि भोलि अब क्लास गरौँ भनेर।
मोमो कहिले खाने सर?
मोमो अब आज जहिले तिम्रो पैसा लिएर आउँछु 2-2 हजार। सुन्न यार।
सर पोलिमर गरौँ न आज।
ल पोलिमर अर्को दिन गरौँ न ल, अल्काइल हेलाइड स्टार्ट गरिहालौँ। कनेक्ट आइपिएसबाट एकजनाले पैसा ट्रान्सफर गरेको, पैसा पुगेको छैन भन्छ, यहाँबाट डेबिट भइसक्यो, के हो कुन्नि। सुन, आज हामी नयाँ टपिक स्टार्ट गर्ने वाला छौँ। टपिकको नाम के हो? अल्काइल हेलाइड्स। हेलो अल्केन स्टार्ट गरौँ है त। हेलो अल्केन थाहा छ, यो हेलो अल्केन भनेको दुई किसिमको हुन्छ नि, एउटा हुन्छ अल्काइल हेलाइड। कतिजना अच्छा दुई चारजना त छुट्टी भनेर। अल्काइल हेलाइड, अर्को हुन्छ एराइल हेलाइड, बुझ्यौ?
हजुर सर।
एउटा हुन्छ अल्काइल हेलाइड, अर्को हुन्छ एराइल हेलाइड। एराइल हेलाइड भनेको थाहा छ नि, क्लोरोबेन्जिन भनौँ न होइन। अल्काइल हेलाइड भनेको आरएक्स। सानो सानो कुरो पढेर के काम। क्लोरोफर्म पनि पढाउनु है, पहिला पढाउनु। क्लोरोफर्ममा के पर्छ भाइ? क्लोरोफर्म कुन ठुलो कुरो हो र? के छ र क्लोरोफर्ममा भाइ? दुई तिनवटा रियाक्सन।
ग्रिग्नार्ड रिएजेन्टको तिनवटा लेक्चर मात्र हो।
कतिवटा चाहियो र? अरूले त एउटामा सघाउँछ। सुन, हेलो अल्केन भनेको टु टाइप्स, एउटा हुन्छ अल्काइल हेलाइड आरएक्स, अर्को हुन्छ अराइल हेलाइड भनेको बेन्जिनको माथि हेलोजन। यो चाहिँ प्योर सिङ्गल बन्ड हो है, प्योर सिङ्गल बन्ड। यहाँ के हुन्छ, पार्सियल डबल बन्ड हुन्छ because of resonance, थाहा छ होला नि। पार्सियल डबल बन्ड भनेको यो बन्ड भनेको स्ट्रङ बन्ड हो, यो बन्ड भनेको विक बन्ड हो। यो अल्काइल हेलाइड भनेको क्लासिफिकेसन हेऱ्यो भने त्यो लम्बा लम्बा क्लासिफिकेसन गरेर केही काम छैन, सर्टकटमा गरिहालौँ होइन भाइ? ए भाइ हो के भन्न, Alkyl halide mono derivative, di derivative, tri derivative, tetra derivative, बुझ्यो नि?
के के हुन्छ भन त?
Mono, di, tri, tetra.
Yes, mono derivative, tri derivative, di derivative, tetra derivative, tri डेरिभेटिभहरू हुन्छ हैन। अब यो मोनो डेरिभेटिभ भनेको फेरि तीन किसिमको हुन्छ। प्राइमरी हुन्छ, सेकेन्डरी हुन्छ, टर्सियरी हुन्छ। ल एउटै लाइनमा मैले सबै क्लासिफिकेसन सकाइदिएँ। मोनो डेरिभेटिभ भन्नाले के भन त बाबु नानीहरू? मोनो डेरिभेटिभ भनेको के? Single halogen. Di derivative भनेको टु हेलोजन, ट्राई भनेको तीनटा हेलोजन, टेट्रा भनेको चारवटा हेलोजन। यहाँ CCl4 example भयो। यसको एक्जाम्पल के हुन्छ भन त? CHCl3, CH2Cl2, CH3Cl। बुझ्यौ? अब यो मोनो डेरिभेटिभ भनेको फर्दर 1 डिग्री हुन्छ, 2 डिग्री हुन्छ, 3 डिग्री हुन्छ के। यो classification mono, di, tri, tetra भनेको on the basis of number of halogen. यो भनेको 1 2 3 भनेको कुन डिग्री कार्बनमा अट्याच छ के। यो भनेको हेर त गाइस, CH3 CH2 Cl, यो क्लोरिन भनेको यो कार्बनसँग अट्याच हो, भनेको यो 1 डिग्री कार्बन हो। 1 डिग्री कार्बनसँग chlorine, this is 1 degree haloalkane. This is के भन्दा गाइस 1 डिग्री हेलोअल्केन। ए भाइ बुझिरहेछौ रे?
हजुर सर, हजुर।
CH3 CH Cl, यो भनेको 2 degree haloalkane, 1 degree 2 degree, यो भनेको 3 डिग्री। यो भनेको 3 डिग्री, ठिक छ। सो प्राइमरी, सेकेन्डरी, टर्सियरी, यो भनेको प्राइमरी, यो भनेको सेकेन्डरी, यो भनेको टर्सियरी। अर्को कुरो सुन, यो दुईटा नाम चाहिँ एकदम इम्पोर्टेन्ट हो है, जुन चाहिँ तिमीले बुझ्नुपर्छ है। दुईटा नाम, एउटा हुन्छ CH2Cl, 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 CH2Cl। ल भने यो मोनो हो कि डाई हो कि ट्राई हो कि टेट्रा हो?
डाई।
हो, डाई हो, डाई, टेट्रा हो रे, रे बाबु रे, दुईटा हो रे, डाई हो। थाहा छ यो कम्पाउन्डको नाम के हो? CH2Cl, CH2Cl को नाम के हो? सुन है, यो भनेको कस्तो थाहा? This is vicinal. यो के हो त बाबु? Vicinal, vicinal, this is vicinal dihalide. फेरि भन्नु, यो के हो त? भिसिनल डाइहेलाइड। एडजेसेन्टमा छ भने हामी भिसिनल भन्छौँ, सर्टकटमा हामी के भन्छौँ? भिस भन्छौँ। भिसिनल सर्टकटमा हामी के भन्छौँ? भिस। र यसको एउटा कमन नेम के हो थाहा छ? इथाइलिन। इथाइलिन डाई भनेको अप्सनल हुन्छ कि, डाई भनेको अप्सनल हुन्छ, लेखिनु भयो नलेखिनु भयो। इथाइलिन डाई अप्सनल, त्यसपछि के भन्छ? क्लोराइड। यसको नाम के थाहा छ? CH2Cl, CH2Cl को नाम के हो? इथाइलिन। इथाइलिन क्लोराइड भन अथवा इथाइलिन डाइक्लोराइड भन। सो मलाई भन गाइस, इथाइलिन डाइक्लोराइड भनेको जेमिनल कि भिसिनल? फटाफट, जेमिनल कि भिसिनल?
भिसिनल।
हो, भिसिनल। सम्झिराख, यो नाम एकदम इम्पोर्टेन्ट हो भाइ। अर्को हुन्छ होला है, अर्को हुन्छ यो हेर, CH3CH, यो Cl, यो पनि Cl। यो भनेको जेमिनल कि भिसिनल? जेमिनल। सर्टकटमा हामी के भन्छौँ? जेम भन्छौँ। सर्टकटमा के भने? जेम। यो कम्पाउन्डलाई हामी के भन्छौँ? इथाइलाइडिन, इथाइलाइडिन भन्छौँ। फेरि भन्नु, यसलाई हामी के भन्छौँ भनेर गाइस? इथाइलाइडिन, इथाइलाइडिन। डाई भनेको अप्सनल, क्लोराइड। ल भन बाबु नानीहरू, यो के हो भन त? Ethylene dichloride, ethylene dichloride. यो भने के हो भन त? इथाइलाइडिन डाइक्लोराइड। सम्झिराख। ल भन गाइस, इथाइलिन क्लोराइड र इथाइलाइडिन क्लोराइड कुन चाहिँ जेमिनल, कुन चाहिँ भिसिनल भन त?
इथाइलाइडिन जेमिनल।
हो, इथाइलिन भनेको भिसिनल, इथाइलाइडिन भनेको जेमिनल। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज।
छैन।
बुझ्यौ? ल, यो सब एउटा हुन्छ per halo alkane. What is the meaning of per halo alkane? Per halo alkane भनेको के हो?
थाहा छ, पर हेलो अल्केन भनेको सबै हाइड्रोजन हटाइदिने, हेलोजन जोडिदिने के। जस्तो कि इक्जाम्पल हेरौँ न, पर हेलो इथेन भनौँ अथवा पर हेलो इथेन भनौँ, पर हेलो इथेन भनौँ। यो इथेन हो बाबु, C2H6 भनेको इथेन हो, C2H6 भनेको इथेन हो। C2H6 भनेको के भन त? C2H6 भनेको इथेन हो। C2X6 भनेको पर हेलो अल्केन हो। This is per halo alkane. यो के भन त? C2H6 भनेको पर हेलो अल्केन हो, per halo alkane. C2X6, C2X6 भनेको पर हेलो अल्केन। केही त बोल भाइ, हो कि होइन?
हो सर, हो।
अब यसमा इथेन हुन्छ, पर हेलो इथेन।
यो भनेको पर हेलो इथेन हो, अल्केन भन्न, per halo alkane, per halo ethane भन्न। ल न, पर क्लोरोइथेनको स्ट्रक्चर के होला? What is structure of perchloroethane?
C2Cl6।
C2Cl6 भने के भन त? पर क्लोरो इथेन। यस, परक्लोरोइथेन। बुझ्यौ भाइ? Hello hello.
Sir, यो पनि important.
Yes sir, yes sir.
अब हेर, हामी यो हेलो अल्केनको टन्नै रियाक्सन्सहरू पढ्छौँ होइन। यो हेलो अल्केनको रियाक्सन पढ्ने बेलामा तिमीहरूले के बुझ्नु पर्यो? अर्डर अफ रियाक्टिभिटी के हुन्छ सुन है guys. Order of reactivity of haloalkane, यो ठाउँ ठाउँमा हामी युज गर्छौँ। Order of reactivity of haloalkane, order of reactivity of के भन्छ haloalkane, order of reactivity of के भन्छ गाइज हेलो अल्केन। यो RI greater than RBr greater than RCl greater than RF. This is the order of reactivity of haloalkane. थाहा छ यो RI किन मोर रियाक्टिभ देन RBr भन त? यो RI किन मोर रियाक्टिभ देन RBr? किनभने यो कार्बन र आयोडिनको बन्ड होइन, C र I को बन्ड के हुन्छ, के अरे के हुन्छ भने त ठुलो बन्ड हुन्छ कि
लेस स्ट्रङ,
ठुलो बन्ड, बन्ड लेन्थ ठुलो, बन्ड लेन्थ ठुलो भनेको weak bond, weak bond easily break हो।
बढी बढी
बुझ्यौ?
हजुर सर।
यति खालि बुझ्यो। त्यसको अब त्यसको भ्यालुहरू पनि दिइरहेको हुन्छ बुक्सहरूमा, बट not necessary. यो नै नै not necessary. सुन, अब यो हेलो अल्केनको क्यारेक्टरिस्टिक रियाक्सन के हो थाहा छ? Halo alkane, यस यस, लेख, यो पोइन्ट लेखिहाल। क्यारेक्टरिस्टिक रियाक्सन अफ हजुर, एकछिन एकछिन मलाई यो लेख्न देऊ ल, भनिहाल भनिहाल ल।
सर, परक्लोरोइथेन।
परक्लोरोइथेन भनेको C2Cl6 हो, C2H6 भनेको इथेन हो। परक्लोरोइथेन भनेपछि सबै हाइड्रोजन हटाइदिने, क्लोरिनलाई जोडिदिने, त्यसलाई हामी के भन्छौँ? परक्लोरोइथेन भन्छौँ।
अर्को नि इक्जाम्पल दिनु एउटा।
परक्लोरोमिथेन भनेको CH4 methane हो, परक्लोरोमिथेन भनेको CCl4 भयो। कार्बन टेट्राक्लोराइडलाई हामी के भन्न मिल्छ? परक्लोरोमिथेन भन्न मिल्छ। अरू दिउँ एक्जाम्पल। C3H8 भनेको प्रोपेन हो, परक्लोरो प्रोपेन भन्यो भने C3Cl8 गर्ने। अरू दिउँ एक्जाम्पल। यही एक्जाम्पल दिइरहेछौँ आज दिनभरि। बुझ्यौ नि, हामी मजाक सुनाइ तिमीहरू फेरि ए सुनाइ भाइ, तिमीहरू मजाक मैले गरेको मजाकलाई सिरियसली लिन पाउँदैन है, फेरि फेरि म मजाक गर्दिनँ।
सर एउटा कुरा भन्नै भएन हजुर सर।
के भनेन?
टिचिङ गरिदिनु भयो।
ए म भन्नुला नि भाइ, त्यो सबको
मलाई निन्द्रा भएको छैन हिजोदेखि।
भनिदिनु, मलाई निन्द्रा आएको छैन।
भनिदिनु
सर, डेली सोध्छौँ यो अब।
भनिदिनु
भाइ, तिमीलाई भन्यो भने तिमीलाई फेरि
भनिदिनु सर, भनिदिनु।
प्लिज
भनिदिनु सर, भनिदिनु
मार्केटमा नभन ल।
भएन भने डेली सोध्छौँ।
यस्तो हुन्छ क्या, मैले भन्यो भने तिमीहरू सब पढाइ सढाइ मेरो पासमा आउन थाल्छौ, मलाई दुःख लाग्छ क्या भाइ।
होइन
लास्टमा भन्नु नि।
कुनै दिन म के चाहन्छु भने कि मेरो पासमा तिमीहरू नआऊ, डाक्टर बन, ठुलो डाक्टर बन, नर्मल मान्छेसँग बिहे गर होइन, मेरो पासमा नआऊ भन्न खोजेको।
होइन सर,
NSR nucleophilic substitution. म त एकदम साधारण मान्छे हो भाइ, एउटा गरिब मान्छे हो, हल्का दुई चारवटा क्लास पढाउँछु, अलिअलि कमाउँछु, खाइहाल्छु होइन। फेरि भोलिको लागि एउटा त्यही भएर चाहिँ मेरो पासमा नआऊ, फेरि तिम्रो मोटिभेट भएर फेरि बुझ्छ नि, बुझिरहेछौ नि, त्यस्तो नगर के।
5 लाख मात्र।
महिनाको 10 लाख।
के भन्ने भयो सर यस्तो?
तर हजुरलाई त डाक्टरसँग बिहे भइहाल्यो, हामी डाक्टर बन्दैन त डाक्टरसँग बिहे पनि हुँदैन।
त्यो त हुँदैन भाइ, त्यो त स्योरै हुँदैन, त्यो मलाई थाहा।
त्यही भएर सर डाक्टर बन्न कोसिस गरिरहेको छु।
होइन, भएर पनि हुन गाह्रो छ बाबु तिमीलाई त, तिमी डाक्टर भएर।
सर, कुन मन्दिरमा पूजा गर्नुभएको थियो सर?
हजुर?
कुन मन्दिरमा पूजा गर्नुभएको थियो?
कुन मन्दिरमा? ए बाबु रे, ऊ लकी हो कि म लकी? यहीँबाट एक झापड चप्पल खान्छौ। मतलब डाक्टर हुने बित्तिकै के ऊ म लकी भइहाल्यो? ऊ पनि त लकी होला नि केही कुरोमा।
तपाईँ बढी लकी हुनुभयो के?
होइन, उहाँ पनि लकी, यति फनी हस्बेन्ड भेट्दै भेट्दैन के।
फनी हस्बेन्ड भनेको लकीको कुरो भाइ, अरू भाइ यो केटाहरू
किनभने केटीहरू धेरै तनावमा हुन्छ के त, अनि हँसाइदिनु भयो भने त
भाइ, characteristic reaction of haloalkane is nucleophilic substitution reaction, बुझ्यौ? एनएसआर। यो एनएसआर भनेको दुई किसिमको हुन्छ नि बाबु, एउटा हुन्छ SN1 mechanism हुन्छ, अर्को SN2 mechanism. यो सबै कुरो डिटेल हामी गर्छौँ, हुन त हल्का हल्का त हामीले गरिसक्यो होला यो कुरोहरू। अब हामी सिधा आउँछौँ जिएमपीमा। अरे बाबु रे बाबु, जिएमपी थाहा छ यो हेलोएरिन भन्ने जुन कम्पाउन्ड छ नि, हेलोएरिन, क्लोरोबेन्जिन, यिनीहरूले
डाइपोल मोमेन्ट बारेमा भनिदिनु न।
के को बारेमा भनिदिने?
डाइपोल मोमेन्टको बारेमा थोरै।
डाइपोलको छुट्टै च्याप्टरै पढाउँछ 2.5 घन्टा। सबै कहाँ कहाँबाट कुरा सोधिरहेको छ तिमीहरू भाइ यार। डाइपोल मोमेन्टको छुट्टै च्याप्टरै पढाउँछु 2.5 घन्टा। मेरो भिडियो छ डाइपोल मोमेन्ट, कसैले हेरेको छौ डाइपोल मोमेन्टको भिडियो?
हेरेको छु
सर, मैले हेरेको छु।
हेर सुन भाइ, 2 घन्टा, 1.5-2 घन्टाको भिडियो होला, हो कि होला? पुरै फुल डिटेल छ कि छैन भाइ? डेट पुरा फुल डिटेल होला त्यो डाइपोल मोमेन्टको।
सर एकदम।
हेरेको छौ नि होइन?
यस सर, फुल डिटेल छ।
त्यस्तो डिटेलमा नेपालमा पढाइ हुन्न, मलाई थाहा छ नि त, मैले पनि बुझ्छु नि त कसले पढाउँछ। त्यस्तो डिटेलमा यहाँ पढाइ हुन्न के।
जेपिएनपीको सबै भन्छ,
सब क्वेसन भन्छ, बुझ्यौ? ल सुन, सबको टाइम आउँछ भाइ, टाइम आउँछ म पढाइदिइहाल्छु, किन टेन्सन गरेर? जे पढिरहेको छ त्यसमा सोध न क्वेसन्सहरू यार, हो किन भन न। ल जिएमपी सुन, जिएमपी भनेको पहिला फ्रम अल्कोहल। बाबु ह्यान्डराइटिङ कस्तो राम्रो छ यार। फ्रम अल्कोहल, ल फ्रम एल्कोहल, एल्कोहलबाट के बनाउनु हुन्छ हेलोअल्केन। पहिलो रियाक्सन भनेको PCl5सँग रियाक्सन गर। यो त रियाक्सन खासमा पढिसकेका छौँ नि, बहुत कतिचोटि आएको होला। यो ROH alcohol हो, रियाक्सन गर PCl5सँग। थाहा छ यहाँ के राखिदिने? क्लोरिन, यहाँ राखिदिने क्लोरिन। अब बाँकी हो PCl3, PCl3 यहाँ राखिदिने। ल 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 ल। सो के भन्छ थाहा छ? अलिक यसो हल्का गरम पनि गरिदेऊ न है, तताइदेऊ, चाय बनाऊ। RCl plus HCl plus POCl3, ठिक छ हेर त। एउटा इक्जाम्पल गर्न मलाई गर, C2H5OH PCl5सँग रियाक्सन गरेर हिट गर। ल चलो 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 बाबु, चलो चलो चलो, रियाक्सन गरिहाल। भयो, गर्यो?
Yes sir.
Chloro.
यो 10 लाख वाला कसले हल्ला चलाइदिए यार? म त अचम्म हल्लाइरह।
पुरै मार्केटमा छ।
पुरै हिजो 10 लाख 10 लाख गरिरहेको छ यार। यस्तो कुरो नगर भने मलाई किडन्यापै गर्लेला यार कसैले।
के र सर?
ल सुन, यो हेर यो रियाक्सन। अब हेर अर्को रियाक्सन हुन्छ यो बीमा PCl3सँग। PCl3, POCl3 को नाम के हो सोधिरह। फस्फरस अक्सिक्लोराइड भन्छ नि, पढेवाला प्लस टूमा लेखा हुन्छ त्यहाँ बुकहरूमा, फस्फरस अक्सिक्लोराइड भनेर। अब PCl3सँग रियाक्सन गर। ओ हो, को हो रे? ल ROH reaction गर PCl3सँग। के भन्छ थाहा छ? RCl भन्छ प्लस H3PO3 भन्छ। यो पनि क्वेसन सोधिएको थियो, क्या साइड प्रोडक्ट क्या बनेगा H3PO3।
रियाक्सनलाई ब्यालेन्स गर्नलाई गरिदेऊ यसो हल्का। 3 लेख, 3 लेख, ठिक छ हेर त। त्यस्तै तिमी होइन PCl3 सँग गर्यो। अब PI3 भन्ने खासमा अनस्टेबल हुन्छ। हामीले PI3 in सिटुमा अप्सना खातुन ल्याएर यहीँ तल म लेखिदिन्छु है। यहाँ ROH केसँग रियाक्सन गर्दा P plus I2, P4 plus I2 खासमा हुन्छ। P plus I2 लेख्दा नि के फरक पर्दैन, P plus I2 actually यो के हो थाहा छ? P plus I2 भनेको PI3 सँग हामीले गरिरहेछौँ। सो सेम नाटक, सेम के गर्नु भयो त 3RI plus H3PO3। ल फेरि गर त 3ROH P plus Br2 गर और PBr3, 3RBr plus H3PO3। ठिक छ त गाइज यहाँसम्म यो रियाक्सन सबै तिमीले प्लस टूको रियाक्सन तिमीले पढेको होला। अब आउँछ अर्को रियाक्सन। अर्को रियाक्सन के थाहा छ? रियाक्सन विथ के भन त guys?
SOCl2। SOCl2।
Yes, reaction with SOCl2, thionyl chloride भन्छ। रियाक्सन विथ के भन त? Thionyl chloride. Thionyl chloride. यसलाई सिडी बनाइदिउँ त, सिडी बनाइदिउँ, सी बनाइदिन्छु, यो डी बनाइदिन्छु, ठिक छ? अनि यो ई बनाइदिन्छु। ल, reaction with thionyl chloride. यो रियाक्सनको नाम के हो? डार्जेन्स। एकचोटि मैले ट्युसनमा पढाइ डार्जेन्स लेखाएको थियो, टार्जेन्स लेखिदिएको थियो बाबु रे, डार्जेन्स हो यो। र यो सबसे बेस्ट मेथड मानिन्छ नि यो। अहिले भनौँला किन बेस्ट मेथड मानिन्छ है, किन थाहा छ?
सबै उड्छ।
ROH लाई रियाक्सन गरेर SOCl2 सँग, SOCl2 सँग, यहाँ Cl, यहाँ Cl, यहाँ के त?
यस।
ल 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 RCl plus SO2 plus HCl. This is gas, this is gas. यो रियाक्सनको होइन, यो रियाक्सनको जुन साइड प्रोडक्ट बनिरहेछ नि त्यो दुइटै ग्यास हो कि। सो दुइटै के हुन्छ, उडेर भाग्छ होइन। So that the purity of compound is maintained. So that the purity of compound is के भन त गाइज? मेन्टेन्ड। बोले रे बाबु, प्युरिटी अफ कम्पाउन्ड is के भन त? Maintained. Purity of compound is के भन त बाबु रे? ल यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please. Purity of compound is के भन त? मेन्टेन्ड। ल यो थियो, हामी अल्कोहलसँग रियाक्सन पढिरहेको थियौँ एबिसिडी। अब हामी के पढ्छौँ? अल्कोहलसँगै रियाक्सन पढ्छौँ, तर रियाक्सन विथ एचएक्स। यो थियो PCl5 सँग, PCl3 सँग, PI3 सँग, PBr3 सँग, थायोनिल क्लोराइडसँग। अब हामी के पढ्छौँ बाबु नानीहरू, केही त बोलिदेऊ रे।
HX।
Yes, reaction with HX. ल रियाक्सन विथ एचएक्स। अब सुन, यो रियाक्सनको म तिमीलाई मेकानिजम पनि बताउँछु, बहुत इम्पोर्टेन्ट रियाक्सन हो। कुनै पनि अल्कोहललाई, अल्कोहल भनेको दारू, ब्ल्याक लेबल, पानी ल्याइदेऊ, डाक्टरलाई काम गराउनु पर्छ क्या बाबु।
हाम्रो यस्तो
के रे हाम्रो के रे?
हाम्रो यस्तो पानी ल्याउने मान्छे।
रियाक्सन विथ एचएक्स, सुन यहाँ रियाक्सन विथ एचएक्स, अल्कोहललाई रियाक्सन गरेर एचएक्स सँग, थाहा छ ROH reaction गरेर एचएक्स। यसको म मेकानिजम बताउँछु है त। एचएक्स अक्सिजनसँग के हुन्छ? लोन पेयर हुन्छ। हेर त, एचएक्स भनेको H plus x minus. So सुरुमा के हुन्छ थाहा छ? प्रोटोनेसन अफ एल्कोहल हुन्छ कि यो एच प्लसले के गर्छ? यो लोन पेयर माथि अट्याक गर्छ। यो भन्दा नि भयो अथवा यो भन्दा नि भयो, यो लोन पेयरले के गर्छ? एच प्लसलाई इलेक्ट्रोन डोनेट गर्छ। This process is known as के भन? प्रोटोनेसन अफ एल्कोहल। फेरि भन, यो प्रोसेसको नाम के भन त?
प्रोटोनेसन अफ अल्कोहल।
हो। सो अल्कोहलको प्रोटोनेसन गर्दाखेरि यस्तो हुन्छ, आर भयो, यो ओ भयो, यो एच भयो।
यहाँ OH बन्ड बन्ने भयो, मतलब अक्सिजनले H प्लसलाई इलेक्ट्रोन पेयर डोनेट गर्यो भनेपछि अक्सिजनमा कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ के। यसलाई के भन्छ? This is known as protonated alcohol. फेरि भने यसको नाम के भन त? Protonated alcohol. बोल्न बे।
Protonated alcohol.
मलाई भन त, यहाँ पोजिटिभ चार्ज किन आयो भने त? अक्सिजनको टाउकोमा पोजिटिभ चार्ज किन आयो?
लोन पेयर दिएर।
प्रोटोनले।
अक्सिजनले के गरिरहेको छ? एच प्लसलाई प्रोटोन के लोन पेयर डोनेट गरिरहेको छ। कुनै पनि एटमले होइन लोन पेयर डोनेट गर्यो भने त्यो डोनेट गर्ने एटममा कुन चार्ज आउँछ? Positive charge. र जसलाई डोनेट गरिरहेछ नि त्यो एटममा के आउँछ? नेगेटिभ चार्ज आउँछ के। हेर न, यहाँ नेगेटिभ चार्ज आएको होला र यो पोजिटिभ र नेगेटिभ न्युट्रलाइज भएर यस भएको। खेल बुझ्यो भाइ रे?
हजुर सर।
हो। अब हेर अक्सिजनमा, ओ my God, oxygen त मोर इलेक्ट्रोनेगेटिभ एटम हो नि। अक्सिजनको टाउकोमा पोजिटिभ चार्ज आउनु भनेको ताण्डव सिचुएसन हो। अक्सिजन त मोर इलेक्ट्रोनेगेटिभ एटम हो नि त। मोर इलेक्ट्रोनेगेटिभ एटममा पोजिटिभ चार्ज आउनुको ताण्डव सिचुएसन हो। अब यो आरओएच प्रोटोनेटेड एल्कोहल के खोजिरहेछ थाहा छ? स्टेबिलिटी खोजिरहेछ। तुरन्त यहाँबाट के हुन्छ? वाटर मोलिकुल रिलिज भइदिन्छ। वाटर मोलिकुल रिलिज हुन्छ भनेको -H2, -H2 र के भन्छ? कार्बोक्याटायन भन्छ। Yes, this is the intermediate of this reaction. यो भनेको इन्टरमिडिएट अफ this reaction हो, कार्बोक्याटायन। मलाई भन, कुनै पनि एल्कोहललाई एचएक्ससँग रियाक्सन गर्दाखेरि what is the intermediate भन त? कार्बोक्याटायन। अब के हुन्छ थाहा छ बाबु नानी? यो एक्स माइनसले गर्छ यस अट्याक, अनि के भन्छ? आरएक्स भन्छ। खेल बुझ्यो? अब तिमीले प्लस टूमा कसरी पढ्यो होला हेर, आरओएच प्लस एचएक्स पानी डब्बा हो कि भन्नु बाबु?
डब्बा बनाउँदै जिन्दगी।
यसरी पढ्यो होला तिमीले, याद गर।
Yes sir.
हो, यस्तो सर।
अब्बा डब्बा चप्पा।
डब्बा चप्पा। सो के गर्नु थाहा छ? कुनै पनि एल्कोहललाई एचएक्ससँग रियाक्सन गर्दाखेरि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि पहिला एल्कोहलको प्रोटोनेसन हुन्छ, प्रोटोनेटेड एल्कोहल बन्छ which is unstable, तुरन्त वाटर मोलिकुल रिलिज हुन्छ, कार्बोकेटाइन बन्छ र यो कार्बोकेटाइनमाथि के हुन्छ त? एक्स माइनसले के गर्छ? अट्याक गर्छ। अब हाम्रो इक्जाममा क्वेसन के सोध्छ ध्यान दिएर सुन है। हामीलाई यसरी चारवटा अल्कोहल दिन्छ नि, एबिसिडी चारवटा अल्कोहल दिन्छ के, अनि के भन्छ? Which alcohol react fastest with HX भनेर के। मलाई भने कुनै पनि रियाक्सनको रेट के कुरोमा डिपेन्ड गर्छ थाहा छ?
इन्टरमिडिएट।
यस, इन्टरमिडिएटको स्टेबिलिटीमा डिपेन्ड गर्छ के। र मलाई भने यो रियाक्सनमा what is the intermediate form भन त?
कार्बोकेटायन।
हो। सो हेर खासमा यो हेर, तिम्रो यो एल्कोहल थियो, हेर त खासमा के भएको हेर, आरओएच अल्कोहल यो एचएक्ससँग रियाक्सन गर्दाखेरि के भइरहेछ भन त? यो ओएच यहाँबाट भागिरहेछ होइन, प्रोटोनेटेड भएर भाग्यो, are plus बन्यो, अनि यहाँ एक्स माइनसले के अट्याक गर्यो भने चाहिँ के भन्छ त? आरएक्स बन्यो। एकछिन है, खेल बुझ्यो? ए बाबु खेल बुझ्यौ रे?
Yes sir.
बुझ्यो सर।
ल यहाँ के भन्छ हेर, आरएक्स। यो पनि लेखिहालौँ, reactivity of alcohol reactivity of alcohol directly proportional to stability of के?
Carbocation.
Yes, carbocation. ल अब म तिमीलाई चारवटा एल्कोहल दिन्छु, एबिसिडी होइन, मलाई भन्नु which alcohol react fastest with के भन त? एचएक्स भनेर है त। CH3 CH2 OH मैले दिएँ। र थाहा छ अल्काइल कार्बोकेटाइन जुन हुन्छ नि, अल्काइल कार्बोकेटाइन, अल्काइल कार्बोकेटाइनको स्टेबिलिटी हामी कसरी चेक गर्छौँ थाहा छ?
अल्फा हाइड्रोजन।
अल्फा हाइड्रोजन हेरेर चेक गर्छौँ। Very good. ल यसरी मैले चारवटा अल्कोहल दिएँ, एबिसिडी।
D number.
रुक रुक रुक, हाम्रो काम के थाहा छ? हाम्रो काम के हो? यो ओएच हटाउने, पोजिटिभ चार्ज लाउने, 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 ठिक छ। यहाँ चाहिँ अल्फा एच कतिवटा? तिनवटा। यहाँ चाहिँ दुईटा।
होइन भन त? यहाँ चाहिँ छवटा।
सर, एक नम्बरमा दुईटा होइन sir?
That carbon containing positive चार्जको ठ्याक्क साइडको कार्बनलाई अल्फा कार्बन भन्ने हो नि त। यो हो नि त अल्फा।
यस।
बुझ्यो नि? Carbon which contains positive charge, carbocation होइन, त्यसको ठ्याक्कै साइडको कार्बनलाई हामी के भन्छौँ? अल्फा कार्बन भन्छौँ कि। सो तिम्रो काम के हो थाहा छ? जुन चारवटा एल्कोहल दिइरहेछ नि, त्यो एल्कोहललाई तिमीले के गर्नु पर्यो? पहिला कार्बोकेटाइन बनाउनु पर्यो। ओएच हटाएर कार्बोकेटाइन बनाउनु पर्यो। अब हामीले के चेक गर्नु पर्यो? कार्बोकेटाइनको स्टेबिलिटी चेक गर्नु पर्यो। भनेको यो कार्बोकेटाइन त मोस्ट स्टेबल हो नि। यो कार्बोकेटाइन भनेको मोस्ट स्टेबल, त्यही भएर यो अल्कोहल के होला? हाइली रियाक्टिभ होला के। हामीलाई के थाहा छ? Reactivity of alcohol directly stability of carbocation.
Sir, त्यो डी नम्बरमा कतिवटा हाइड्रोजन छ?
नौवटा छ नि त नानी, हेर त। यो अल्फा कार्बन हो नि त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अल्फा जस्तो कार्बन नि, होइन र? हजुर, होइन, नबुझ्ने त म यहीँ रोक्छु।
सबै काउन्ट गर्नुपर्छ।
अनि सब कम्पेरिजन गर्दाखेरि सबै काउन्ट गर्नु परेन? ए नानी, तिमीलाई चारवटा कम्पाउन्ड दिएको छ। ओहो, मैले के गरिदिइहालेँ त्यत्तेरिका।
बुझेँ।
म तिमीलाई चारवटा कम्पाउन्ड दिएको छ भने कम्पेरिजन गर्नु परेन भन त?
पर्यो।
बुझ्यो? सो मलाई भन त, मोर स्टेबल त कार्बोकेटाइन, कोरस्पोन्डिङ रियाक्टेन्ट के हुन्छ? मोर रियाक्टिभ हुन्छ के। मतलब के अरे, यदि कुनै रियाक्टेन्ट हाइली रियाक्टिभ छ भने त्यहाँबाट बनेको इन्टरमिडिएट के हुन्छ? मोर स्टेबल हुन्छ के। भनेपछि यो पोइन्ट लेखेर, रियाक्टिभिटी अफ अल्कोहल अथवा rate of reaction directly proportional to के भन त? स्टेबिलिटी अफ के भन त? कार्बोकेटाइन। के भने अब ठिक लाग्थ्यो मलाई, खै के बोलिरहेन।
सर।
अब तिमीलाई म अर्को इक्जाम्पल दिइरहेको छु, हेर। म यहाँ यो एउटा अल्कोहल दिएँ, ठिक छ? भन्न सर भन्ने मान्छे।
कहाँ के बोल्छ?
ल ल, यो पाँचवटा मैले कम्पाउन्ड 1, 2, 3, 4, 5 दिएँ है। यहाँ तिमीले भन्नु पर्यो मलाई, which alcohol react fastest with के भन त? एचएक्स। हाम्रो काम के हो? कार्बोकेटाइन बनाउनु। सुन, यो हटाउने, कार्बोकेटाइन बनाउने, हटाउने, कार्बोकेटाइन बनाउने, हटाउने, कार्बोकेटाइन बनाउने, कार्बोकेटाइन बनाउने। ठिक छ यहाँसम्म हेर त, ठिक छ हेर त मैले गरेको।
सर, यहाँसम्म त ठिक छ।
अब हेर, ग्रुपको नेचर हेर। यो मिथाइल ग्रुप भने इलेक्ट्रोन दिने कि तान्ने?
दिने।
इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? कार्बोकेटाइनको स्टेबिलिटी बढाउँछ। यो इलेक्ट्रोन दिने ग्रुपले के गर्छ? कार्बोकेटाइनको स्टेबिलिटी बढाउँछ। यो क्लोरिन भनेको इलेक्ट्रोन दिने कि तान्ने?
तान्ने।
इलेक्ट्रोन तान्ने, घट्यो, स्टेबिलिटी घट्यो। नाइट्रो त अझ खतरनाक तान्ने हो। यो NH2 भनेको इलेक्ट्रोन दिन्छ रेजोनेन्सबाट। यी हेर्न, एरोको मतलब बुझिरहेछौ नि?
सर।
यहाँ त कुनै ग्रुपै छैन, बराबर मैले गरिदिएँ। ल भन त मलाई, यो पाँचवटा कार्बोकेटाइनमा सबसे बढी रियाक्टिभ कुन, सरी, सबसे बढी स्टेबल कुन होला?
ई।
पाँचौँ नम्बरको सबसे बढी स्टेबल। त्यही भएर पाँचौँ नम्बरको एल्कोहल भनेको हाइली रियाक्टिभ हो विथ एचएक्स, भनेको सबसे बढी स्टेबल 5, त्यही भएर सबसे बढी रियाक्टिभ पनि के होला? 5 होला। ल, यो बुझ्यो बुझेन भन।
माथिको एन्सर कुन हुन्छ?
माथिको आन्सर कुन भयो? माथिको आन्सर यो मोस्ट स्टेबल त यही आन्सर भयो नि नानी।
D number.
बाफ रे बा। ल, सबसे बढी रियाक्टिभ भनेको 5, त्यसपछि कुन रियाक्टिभ होला?
2।
2। त्यसपछि 1 होला।
1।
त्यसपछि 3 होला।
3, 4।
4 होला। 4।
अब सुन, अब म तिमीलाई के गर्दैछु थाहा छ?
अल्कोहलमा सेम लिइरहेको छु, ethyl alcohol, ethyl alcohol, ethyl alcohol, ethyl alcohol, ठिक छ। अब म एचएक्स फरक फरक लिइरहेको छु, एचआई लिइरहेको छु, एचबिआर लिइरहेको छु, एचसिएल लिइरहेको छु, एचएफ लिइरहेको छु।
Excuse me sir.
हजुर भन्नुहोस्।
सर, यो न्युक्लियोफाइल र इलेक्ट्रोफाइल चिन्ने अलि सजिलो कुनै ट्रिक छैन र?
छैन, कुनै सजिलो ट्रिक छैन भाइ, पढ्नै पर्छ। यो म अलिकति पानीपुरी खाएर बुझिहालौँ जस्तो हुँदैन, त्यो पढ्नै पर्छ, लेख्नै पर्छ। सुन, अब म तिमीलाई के गर्दैछु, अल्कोहल तिम्रो बहुत बेस सानो सानो कुरोहरू सोधिरहेको छु भाइ यार। न्युक्लियोफाइल भनेको न्युक्लियस लभिङ, इलेक्ट्रोफाइल भनेको के अरे इलेक्ट्रोन लभिङ। ल भोलि मलाई भन्नु, म तिमीलाई चिन्ने तरिका त के भन्छु यार। ल र आरओएच तिमीले जति गाह्रो भनिरहेको छु नि जिओसीमा, जिओसीमा खासै गाह्रो क्वेसन सोध्दैन क्या भाइ। मैले चाहिँ अल्कोहल सेम लिएँ र ह्यालोजन एसिड फरक फरक लिएँ, एचआई लिएँ, एचबिआर लिएँ, एचसिएल लिएँ, एचएफ लिएँ, ठिक छ। अब मलाई भन, अल्कोहल चाहिँ सेम छ है। अल्कोहल फरक फरक भएको भए हामी कसरी चेक गरिरहेको थियौँ? कार्बोकेटायन बनाइरहेको थियौँ, स्टेबिलिटी अफ कार्बोकेटायन चेक गरिरहेको थियौँ। यहाँ चाहिँ मैले अल्कोहल सेम लिएँ, एचएक्स फरक फरक लिएँ। अब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि कसको एसिडिक स्ट्रेन्थ सबसे बढी हो के? जसको हो, जसको एसिडिक स्ट्रेन्थ सबसे बढी त्यसले फास्ट प्रोटोनेसन गर्छ गर्दैन भन त?
गर्छ।
हो, सबसे बढी रियाक्टिभ कहाँ होला भन त?
एचआईमा।
एचआईसँग। एल्कोहल फिक्स छ भने एचआईसँग के हुन्छ? फास्ट रियाक्सन हुन्छ। हामी यहाँ खासमा के चेक गरिरहेछौँ? एसिडिक स्ट्रेन्थ चेक गरिरहेछौँ है। HI greater than H greater than
HF।
बुझ्यौ? एकचोटि मैले यो क्वेसन पढाइरहेको थिएँ क्या, अनि एउटा स्टुडेन्ट जेन्युनली क्वेसन सोधेँ क्या मलाई। क्वेसन के सोध्यो भन्दाखेरि, सर एकचोटि कुनै लेक्चरमा तपाईँले कतै के भन्नुभएको थियो, एउटा कुरो के भन्नुभएको थियो भन्दाखेरि एसिडिक स्ट्रेन्थ चेक गर्नु पर्यो भने कन्जुगेट बेस बनाउने अनि कन्जुगेट बेसको स्टेबिलिटी हेर्ने, स्टेबल the conjugate base अनि करस्पोन्डिङ कम्पाउन्ड के हुन्छ? मोर एसिडिक हुन्छ। अनि मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज मोर स्टेबल हुन्छ। यो पनि तपाईँले कहिले काहीँ भन्नुभएको थियो। एकचोटि हेर्नुहोस् त सर, एचआई, एचसिएल, एचबिआर, एचएफ, एकछिन सर, यो सबैबाट पनि प्रोटोन हटाए भने यहाँ I minus बन्यो, सिएल माइनस बन्यो, बिआर माइनस बन्यो, एफ माइनस बन्यो। सर यसमा त सबसे बढी इलेक्ट्रोनेगेटिभ त फ्लोरिन हो त सर, फ्लोरिनमा त नेगेटिभ चार्ज त मोर स्टेबल हुनुपर्ने हो। यो कन्जुगेट बेस हो सबै I minus सिएलमा, फ्लोरिन त सबसे बढी इलेक्ट्रोनेगेटिभ हो। तपाईँले कुनै लेक्चरमा भन्नुभएको थियो नेगेटिभ चार्ज मोर इलेक्ट्रोनेगेटिभ एटममा के हुन्छ? मोर स्टेबल हुन्छ भनेको त यो नेगेटिभ चार्ज भनेको त फ्लोरिनमा त मोर स्टेबल हुनुपर्ने हो। यदि यो कन्जुगेट बेस मोर स्टेबल हो भने यसको करस्पोन्डिङ एसिड त मोर एसिडिक हुनुपर्ने हो, तर तपाईँ त एचआईलाई बढी एसिडिक भन्दै हुनुहुन्छ। यो लजिक मैले बुझिनँ, ऊ बाबुको क्वेसन थियो कि ल भन्नु, बाबुको क्वेसन जेन्युन छ कि छैन भन त भाइ?
छ छ।
एकदम सर।
क्वेसन खेल बुझ्यौ? मैले के क्वेसन सोधेको तिमीहरूलाई? हामी के भन्छौँ, एसिडिक स्ट्रेन्थ दुईटा कम्पेरिजन गर्नु पर्यो भने कन्जुगेट बेस बनाइहाल, प्रोटोन रिलिज गरेर कन्जुगेट बेस बनाऊ, कन्जुगेट बेसको स्टेबिलिटी चेक गर, stable the conjugate base, corresponding acid के हुन्छ? मोर एसिडिक हुन्छ। हामीले यही पढाएको छौँ। र अर्को कुरा हामीलाई के थाहा छ, मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज के हुन्छ? मोर स्टेबल हुन्छ के। फ्लोरिन त मोर इलेक्ट्रोनेगेटिभ भन्दा फ्लोरिनमा त नेगेटिभ चार्ज बढी स्टेबल हुनुपर्ने हो। यदि फ्लोरिनमा नेगेटिभ चार्ज बढी स्टेबल हुनुपर्ने हो भने त करस्पोन्डिङ एसिड भनेको त मोर एसिडिक हुनुपर्ने हो। हो, ऊ बाबुले चाहिँ लेक्चर पढ्ने बेलामा, लेक्चर सुन्ने बेलामा लेक्चर आधी मात्र सुने रहेछ कि पुरा लेक्चर सुनेको छैन। त्यही लेक्चरमा मैले अर्को पार्ट पनि भनेको छु। मैले के भनेको छु भन्दाखेरि मोर इलेक्ट्रोनेगेटिभ एटममा नेगेटिभ चार्ज मोर स्टेबल हुन्छ त्यो पिरियडको एलिमेन्टमा, के पिरियडको एलिमेन्टमा, पिरियड ग्रुपमा होइन, ग्रुपको एलिमेन्टमा हामी कहिले पनि इलेक्ट्रोनेगेटिभिटी हेर्दैनौँ। ग्रुपमा जहिले पनि प्रायोरिटी कसलाई दिने हो? साइजलाई प्रायोरिटी दिने हो रे बाबु, साइज। आजबाट के याद गर, ग्रुपमा हामी कसलाई हेर्ने हो? इलेक्ट्रोनेगेटिभिटी भ्यालु हेर्ने होइन, साइज हेर्ने, साइज। जसको ठुलो साइज छ नि त्यहाँ नेगेटिभ चार्ज के हुन्छ? पुरा फैलिएर बस्छ क्या, चारैतिर पुरा डिस्पर्स गरेर बस्छ क्या, त्यहाँ नेगेटिभ चार्ज के हुन्छ? More stable. मलाई भन्नु गाइस, आयोडिन, क्लोरिन, ब्रोमिन, फ्लोरिनमा कसको साइज बढी छ भन त?
आयोडिनको साइज बढी छ नि त। हो, त्यहाँ चाहिँ आयोडिनको साइज बढी भएको कारणले पुरा फैलिएर बस्छ, चारैतिर पुरा डिस्पर्स भएर बस्छ कि negative charge. More disperse more stable, यो लजिक हो कि। तर अक्सिजनमा नेगेटिभ चार्ज, फ्लोरिनमा नेगेटिभ चार्ज, नाइट्रोजन, ल भने यो पिरियडको एलिमेन्ट हो कि भन त बाबु नानीहरू? नाइट्रोजन, अक्सिजन हो। थाहा छ, पिरियडमा जहिले पनि हामी के चेक गर्छौँ? इलेक्ट्रोनेगेटिभिटी भ्याल्यु। सबसे बढी कसको हुन्छ? फ्लोरिनको।
फ्लोरिन।
कसको हुन्छ? अक्सिजनको। त्यसपछि कसको हुन्छ? नाइट्रोजनको। मलाई भन, यहाँ चाहिँ नेगेटिभ चार्ज बढी स्टेबल कहाँ हुन्छ? फ्लोरिन।
फ्लोरिन।
त्यसपछि कहाँ हुन्छ? अक्सिजन। त्यही भएर त बाबु यो पानी हो, यो एचएफ हो, कुन चाहिँ मोर एसिडिक हुन्छ रे बाबु? ल प्रोटोन फायर गर, ओएच नेगेटिभ, प्रोटोन फायर गर, एफ नेगेटिभ। ल न, फ्लोरिनमा नेगेटिभ चार्ज, अक्सिजनमा नेगेटिभ चार्ज, नेगेटिभ चार्ज बढी स्टेबल कहाँ हुन्छ? फ्लोरिन। फ्लोरिन मोर इलेक्ट्रोनेगेटिभ हो नि त फ्लोरिनमा। त्यही भएर कोरस्पोन्डिङ एसिड के हुन्छ? More acidic. तिमीले पढायो होला, याद गर त। यहाँ अमोनिया पनि जोड्ने गरे हुन्छौ र यहाँ CH4। यो त फेमस क्वेसन हो नि, एसिडिक स्ट्रेन्थको क्वेसन, याद छ?
Yes sir.
Yes sir.
खेल बुझ्यो? अब खेल बुझ्यो? सो हामीले के बुझिरहेछौँ भन्दाखेरि पिरियडमा कम्पेरिजन गर्न भनिरहेछ भने हामी इएन हेर्छौँ, इएन भ्याल्यु। तर ग्रुपमा हामी के हेर्छौँ? साइज। के हेर्छौँ बाबु भन त? साइज। धेरैले कुरा बुझेको थिएन होला, हो कि भन? जेन्युनली भन, हो कि भन? घोका थियो?
थाहा थियो।
यो मेटिदिन्छु यति, ल यति मेटिदिन्छु ल, फोहोर नबनाऊ ल। सो मलाई भन, हामी चाहिँ कहाँ थियौँ भन्दाखेरि ROH plus HI HBr HCl HF। ल कुन कुन हेलोजन एसिडसँग अल्कोहलको रियाक्सन फास्ट हुन्छ भने त एचआईसँग। रिजन भन त, रिजन।
साइज।
ठुलो हुन्छ, छिटो छोडिहाल्छ।
छिटो प्रोटोन दिन्छ, तर छिटो प्रोटोनेट हुन्छ, छिटो प्रोटोनेट हुन्छ, छिटो कार्बोकेटायन बन्छ, छिटो अट्याक हुन्छ न्युक्लियोफाइलको। ओ my गस। अब एउटा आउँछ, तिमीले पढ्या होला, याद गर बाबु, र लुकास रिएजेन्ट भनेर पढ्या होला, लुकास रिएजेन्ट।
Yes sir.
के हो Lucas reagent?
HCl plus anhydrous ZnCl2।
Anhydrous ZnCl2 plus conc HCl। खेल हेर बाबु, कुनै पनि अल्कोहललाई तिमी रियाक्सन गर, अल्कोहल सबै समस्याको हल, अल्कोहललाई रियाक्सन गर anhydrous ZnCl2 plus concentrated HCl। Same काण्ड यहाँ पनि हुन्छ बाबु, सेम काण्ड हुन्छ यहाँ। थाहा छ पहिला के हुन्छ? अल्कोहल
रिएजेन्टहरू कसले नाम राखेको हुन्छ? साइन्टिस्टहरूले?
साइन्टिस्टले नाम लेखे हो, राखे हो। ल पहिला के हुन्छ? प्रोटोनेसन हुन्छ, आर प्लस बन्यो, अनि त्यसपछि यो सिएल माइनसले अट्याक गर्छ कि। यो पहिलोचोटि सुनिरहेको छु बाबु, लुकास रिएजेन्ट।
यादै भइरहेको थियो, बिर्सिहाल्छु।
बुझ्यौ? हेर, आर प्लस आरसिएल र यसको साथ साथ यो हेलोअल्केन बन्यो नि, यसैको हामीले के पाउँछौँ? टर्बिडिटी, क्लाउडिनेस। के भन्छ बाबु रे? Turbidity, turbidity of haloalkane. Question सोध्छ नि, 1 degree, 2 degree, 3 degree कसले टर्बिडिटी फास्ट दिन्छ विथ लुकास रिएजेन्ट? यो टेस्टको नाम के हो? लुकास टेस्ट। पढाएको छ यो क्वेसन? पढाएको छौ यस्तो?
Yes sir.
अब खेल बुझ बाबु, हामीले यो क्वेसन घोक्या छौँ, 3 डिग्री, 2 डिग्री, 1 डिग्री घोक्या हो किन भन, फटाफट भन। 3 2 घोक्या। खेल बुझौँ अब, खेल यहाँ बुझ्ने हो। ल्याएर CH3 CH2 OH, यो 1 डिग्री हो। CH3 CH CH3 OH, यो भनेको 2 डिग्री हो बाबु। CH3 carbon CH3 CH3 OH, सबैले मैले रियाक्सन गरेँ Lucas reagent, Lucas reagent, Lucas reagent. ध्यान दिएर सुन है, Lucas reagent, Lucas reagent, Lucas reagent. What is Lucas reagent भन त?
Anhydrous ZnCl2 conc
Yes, anhydrous ZnCl2 plus concentrated HCl हामी के भन्छौँ? लुकास रिएजेन्ट भन्छौँ। लुकास रिएजेन्टसँग रियाक्सन गर्दाखेरि चाहिँ हेलो अल्केन आउँछ नि, यही हेलो अल्केनको हामीले के पाउने? क्लाउडिनेस, टर्बिडिटी। अब चेक गरौँ कुन एल्कोहल चाहिँ फास्ट रियाक्सन दिन्छ है। ल भन, यहाँबाट हटायो भने पोजिटिभ चार्ज। ल सबसे बढी स्टेबल यो हो किन भन? भनेको सबसे बढी यो रियाक्टिभ यो अल्कोहल हो किन भन?
हो।
भनेको यसले चाहिँ क्लाउडिनेस भन, टर्बिडिटी भन, एकदम फास्ट दिन्छ कि इमिडिएटली पढ्यो होला। टर्बिडिटी, टर्बिडिटी इमिडिएटली पढेछौ?
यस।
यसको भन त, मतलब 5 सेकेन्ड भन्दा भित्रै। यसको भन त, टर्बिडिटी बोल रे।
Within 5 minutes.
त्यो त बोल भाइ।
Yes, sir.
Turbidity के?
Within 5 minutes.
यहाँ चाहिँ टर्बिडिटी
1-2 घन्टा।
बोइलिङ गरेर।
In half an hour. So मैले खास के खेल बुझाउन खोजिरहेको छु भन्दाखेरि, जुन हामीले पढाएको छौँ 3 डिग्री, 2 डिग्री, 1 डिग्री, त्यो डिग्रीवाला खेल होइन, स्टेबिलिटी अफ कार्बोकेटाइनको खेल हो किन भन त?
हो सर।
स्टेबिलिटी अफ कार्बोकेटाइन हो नि। यहाँ चाहिँ 3टा, यहाँ चाहिँ 6वटा, यहाँ चाहिँ 9। यो भनेको सबसे बढी स्टेबल कार्बोकेटाइन हो। त्यही भएर यसको कोरस्पोन्डिङ अल्कोहल के हुन्छ? मोर रियाक्टिभ हुन्छ। More reactive alcohol, reaction fast भनेको टर्बिडिटी पनि के भन्नु त? फास्ट। अब ध्यान दिएर सुन है, अब यहाँ चाहिँ तिमी फस्छौ कि मलाई यो अल्कोहल हेर त बाबु नानीहरू, कुन डिग्री अल्कोहल हो?
टर्बिडिटी के गर्छ?
टर्बिडिटी भनेको क्लाउडिनेस। ल, यो भनेको बेन्जाइल एल्कोहल, यो 1 डिग्री, 2 डिग्री, 3 के हो यो?
1 डिग्री।
1 डिग्री हो, this is 1 degree. ल, यो के हो रे बाबु? 1 डिग्री हो कि 2 डिग्री हो कि 3 डिग्री हो?
2 डिग्री।
2 डिग्री।
यसलाई मैले रियाक्सन लुकास रिएजेन्टसँग। ल, तिमीले जुन प्लस टूमा पढाएको छौ नि, यस 1 डिग्री, 2 डिग्री, 3 डिग्रीमा 3 2 1 अर्डर पढाएको छ। अब यहाँ हेर त, हटा रे बाबु, पोजिटिभ चार्ज लगा रे बाबु, हटा रे बाबु, पोजिटिभ। थाहा छ यो दुइटै कार्बोकेटाइनको क्लासै फरक हो के। यो भनेको के हो थाहा छ? यो आइफोन हो यो बाबु, आइफोन हो, आइफोन। यो भनेको रेडमी हो बाबु, रेडमी। क्लासै फरक, दुइटै फोन हो तर दुइटैको क्लास फरक हो। आइफोन यसो हेर्दाखेरि सानो देखिन्छ नि त, सानो देखिन्छ नि त बाबु रे। आइफोन 16 प्रो त सानो देखिन्छ, रेडमीका फोन त ठुल्ठुलो देखिन्छ नि त। तर क्लास भनेको त आइफोनको क्लास हुन्छ नि। ल, यो जुन कार्बोकेटाइन छ नि, यो कार्बोकेटाइन स्टेबल भइरहेको छ केबाट? हाइपर कन्जुगेसन, नम्बर अफ अल्फा एचबाट हो कि भन? This is stable hyper conjugation. तर this is stabilize by resonance. Oh my god, यहाँ डबल बन्ड छ नि त। यस, रेजोनेन्स, रेजोनेन्स स्टेबलाइज्ड, रेजोनेन्स के रे बाबु?
रेजोनेन्स।
यदि कुनै कार्बोकेटाइन रेजोनेन्सबाट स्टेबलाइज छ भने हाइपर कन्जुगेसनभन्दा मोर पावरफुल हुन्छ रेजोनेन्स। ल भने यो कार्बोकेटाइनलाई यो कसरी स्टेबलाइज भइरहेछ भने कुन प्रोसेसबाट भन्दा रेजोनेन्स फेनोमेनन, रेजोनेन्स बोलो रे बाबु, केबाट?
रेजोनेन्स।
यो हाइपर कन्जुगेसन के भन त? Hyper conjugation.
Hyper conjugation.
Which is more stable?
Resonance वाला।
रेजोनेन्स वाला मोर स्टेबल हुन्छ। रेजोनेन्स is more powerful. के खेल बुझ्यो कि बुझेन? ल भन फटाफट।
त्यसले इमिडिएट टर्बिडिटी दिने
यो त एकदमै इमिडिएट, एकदमै इमिडिएट भयो, एकदमै इमिडिएट भनेको चाहिँ।
सर, अनि 9वटा अल्फा एच भएको टर्सियरी अल्कोहल आयो भने
भनौँला, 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 त्यो पछि भनौँला। यहाँ खेल्न त्यो इक्जाम्पल नल्यायो कि भनौँला त्यो कुरो। यहाँसम्म बुझ्यो हेर त?
Yes sir.
So हामीले खासमा यो 1 डिग्री, 2 डिग्री, 3 डिग्री जुन 3 2 1 जुन पढाएछौँ नि, त्यो खासमा हाम्रो लेभलको लागि त ठिक हो, तर एक्ज्याक्ट कुरो त्यो चाहिँ होइन कि। त्यो सर 3 2 1 भनेको ठिक हो, यो एक्जाम्पलको लागि ठिक हो, यो पर्टिकुलर एक्जाम्पलको लागि ठिक हो। त्यसलाई जेनरलाइज बनाउन मिल्छ भने मिल्दैन भाइ, जेनरलाइज बनाउन मिल्दैन। त्यसो भए त म अर्को इक्जाम्पल लिन्छु ल्याएर। खेल अब तिमीले स्टार्ट गरिसक्यो त म पनि खेलेरै चौका छक्का हान्छु ल्याएर। तिमीले खेल स्टार्ट गरे ल्याएर। CH3CH CH3OH, यो 2 डिग्री हो।
हो।
C2H5CH, ल यो पनि 2 डिग्री हो किन भन? दुइटैलाई रियाक्सन लुकास रिएजेन्ट, लुकास रिएजेन्ट। चारजना भागिसक्यो किनभने अहिले ऊ चलिरह नि त, मेकानिजमवाला क्वेसन चलिरहेको छ, चारजनाको दिमागको टाउकोबाट गयो गयो आउट। पोजिटिभ चार्ज
बत्ती गरेर नै हुन सक्छ सर।
पोजिटिभ चार्ज ठिक छ हेर त, पोजिटिभ पोजिटिभ। ल न बाबु, यहाँ चाहिँ अल्फा एच 3 3 6वटा भयो। बोल्न बे।
Yes sir.
यहाँ कतिवटा अल्फा एच? 5 3 8, 5 र 3 8 हो कि भन?
ए।
होइन, पाँचवटा।
होइन सर।
पाँचवटा, 3 2 5 नै।
यो त CH2 CH3 अन्त बाबु रे, दुईटा हो यहाँ, दुईटा हो यहाँ, तिनटा हो, पाँच हो रे। कुन चाहिँ कार्बोकेटाइन मोर स्टेबल हो भन त?
वाला।
यो मोर स्टेबल हो। यदि यो कार्बोकेटाइन मोर स्टेबल हो भने यसको कोरस्पोन्डिङ अल्कोहल के होला? मोर रियाक्टिभ होला। यदि यो अल्कोहल मोर रियाक्टिभ हो भने रियाक्सन के हुन्छ? फास्ट हुन्छ, टर्बिडिटी फास्ट हुन्छ कि। तर एकर्डिङ टु our +2 वाला नलेज, हाम्रो अर्डर पढाएको थियौँ, 3 degree, 2 degree, 1 degree, this is 2 degree, this is 2, yes, बराबर टाइममा टर्बिड, बराबर टाइम, इक्वल टाइम।
खेल।
खेल बुझ्यो रे भाइ?
सर, बुझ्यो सेकेन्डको।
हजुर।
2 डिग्रीमा 2 डिग्री नै सोध्छ र सर इक्जाममा?
मैले तिमीलाई सिकाएको, कन्सेप्ट बुझाएको के, सोध्न सकिहाल्छ नि, किन सोध्न सक्दैन?
सोधो सर।
सोध्यो भने थाहा छ तिमीहरूको लागि बोनस हुन्छ, अरूको लागि चाहिँ
हामीलाई फाइदा।
1000 ऱ्याङ्क माथि।
या 1000 ऱ्याङ्क माथि हो। यो क्वेसन एक्जाममा आइदियो भने, र एउटा अप्सन यो पनि दियो, yes, both gives turbidity at equal time. A Yes, both हामी पढाएको थियौँ इन्स्टिट्युटहरूमा, बोथ
both.
त्यो
अप्सन पनि भएको छ।
5 अल्फा हाइड्रोजन कसरी?
यहीँबाट सलाम गर्छु तिमीलाई म। 5 अल्फा C2 5 2H5 भनेको CH2 CH3 हो, CH2 CH3 हो। यो पोजिटिभ चार्ज हो, यो अल्फा कार्बन हो, यो अल्फा एच हो। जुम गर्न सिक्नु पर्यो नि त, CH2 CH3।
अनि तलको काउन्ट?
तलको काउन्ट गरेर पो 5 भएको नि। ए बक्लो, यो 2 र 3 काउन्ट गरेर पो 5 भएको त। यो कहाँ काउन्ट गरे आउँछ? यो त अल्फा चाहिँ होइन नि। अरू सोधा। बुझाएको बुझाइ गर्छु, जबसम्म बुझ्दैन।
बुझ्यो सर।
बुझ्यो?
सर, त अल्फैको हाइड्रोजनको किन रोल हुन्छ? अरू पनि त धेरै साइडमा हाइड्रोजन छ नि त।
अल्फैको रोल हुन्छ भाइ। डाक्टर बन्नलाई सीईको एक्जाम किन दिनुपर्छ? पुल्चोको एक्जाम दिएर किन भएन? जाँचै त्यही दिनुपर्छ भाइ। डाक्टर बन्नलाई म त पुल्चोको जाँच पनि दिन्छु, यो पनि इन्ट्रान्स एक्जाम हो। म त क्याटको एक्जाम दिन्छु, डगको एक्जाम दिन्छु, क्याट डग हुन्छ नि, डग पनि एक्जाम दिन्छु। हुँदैन भाइ, सिइए को एक्जाम दिनुपर्छ नि। त्यस्तै हो भाइ, स्टेबिलिटी चेक गर्नलाई अल्फा नै काउन्ट गर्नुपर्छ।
इक्जाम्पल त यति कडा आयो कि सर।
के अरे?
इक्जाम्पल त यति कडा आयो कि सर।
सबैको फिक्स हुन्छ नि त भाइ। हामी त थाहा छ, हामी त तिमीहरू त जुन 12 क्लास पछि जुनले केमिस्ट्री पढिरहेको छ नि, बहुत थोरै कुरो पढिरहेको छ कि केमिस्ट्री यति हो र मान्छे त पिएचडी एउटा सानो सानो युनिटमा गर्छ मान्छे त। केमिस्ट्री त समुद्र हो नि त, महासागर हो नि त। त्यो कुरोहरू बुझ्नलाई तिमीलाई अझ धेरै कुरो पढ्नु पर्यो, तर हामीलाई चाहिँदैन कि। हामीलाई त यति केमिस्ट्री चाहियो जसले गर्दाखेरि हाम्रो इन्ट्रान्समा आउने क्वेसन चाहिँ राइट ठाउँमा टिक लाउनु पर्यो। त्यसपछि कहिले पनि पढ्नु परेन यो मेडिसिनमा कहाँ पढ्नु कुरा हो कि भन, त्यति मात्र चाहियो। पछि कहाँ मलाई भन्दा यति मेडिकल स्कुलमा गइसकेपछि you will never यो आइयुपिएसी नेम, सेटजेफ रुल के हो, इलिमिनेसन रियाक्सन कहिले पनि तिम्रो काम लाग्दैन त्यो कुराहरू, नेभर।
अहिले नै याद भयो।
अहिले काम लाग्छ सर।
हो कि भन न, काम लाग्छ र भन त मलाई। पछि 12 त्यो ल कुनै तिम्रो ठुल्ठुलो डक्टर जुन छ नि, भगवान कोइराला गएर सोध्दा, "Sir, tell me about nucleophilic substitution reaction." उसले के भन्छ तिमीलाई? "This is out of syllabus for my knowledge." हो किनभने त्यही त भन्छ नि उसले। अब उसलाई कहाँ थाहा हुन्छ नि? सर, मलाई रोजेनमन्ड रियाक्सन, तपाईँ त धेरै ठुलो डक्टर हो नेपालको ठुलो, मलाई यो रोजेनमन्ड रियाक्सनले त पढाइदिनुहोस् न। उसको लाइफमा कहिले पनि युज भएको छैन होला। यो मेडिकल स्कुलमा गइसकेपछि रोजेनमन्ड, वाकर प्रोसेसहरू कहिले पनि युज भएको थिएन। हो, त्यो छिर्नलाई जति चाहिन्छ त्यति मात्रै पढ्ने हो क्या। तिम्रो टार्गेट भनेको त यो केमिस्ट्रीमा बवाल गर्ने होइन नि त। तिम्रो टार्गेट भनेको एक्जाममा आउने क्वेसन टाइपका क्वेसनलाई चाहिँ बवाल गर्ने हो कि। कतिपय कुरो तिमीलाई घोक्नु पनि पर्छ, थाहा छ? यो कन्सेप्ट बुझ्नमा आएन, घोकिदिने हो कि खासमा।
सर।
हजुर।
कस्तो टाइपको क्वेसन प्र्याक्टिस गर्ने के सर? कुनै नचाहिने क्वेसन नै हुन्छ नि त।
हजुर।
हल्का नचाहिने क्वेसनहरू पनि भेटिन्छ नि सर।
कस्तो टाइपको क्वेसन?
त्यसरी कसरी नेग्लेक्ट गर्ने त्यस्तो क्वेसन?
कस्तो क्वेसन प्र्याक्टिस गर्ने भनेको एउटा ट्युसन क्लास, एकदम फेमस ट्युसन क्लास चलिरहेको छ मार्केटमा, बुझ्यो? अनलाइन यस्तो जुममा 7.0 राजेश केमिस्ट्री हो। त्यहाँ पढाइ भएको थ्योरी, त्यहाँ पढाइ भएको क्वाड मात्र गर्ने, आफू पनि गर्ने, 10जना साथीलाई भन्ने पनि यो कुरो, बुझ्यो?
हो सर।
पुग्छ होइन सर यतिले?
ए, मोर देन बढी हुन्छ यो। ल सुन।
फेरि कहिले फेरि प्लस टूको बुक नि पढ भाइ भन्नुहुन्छ आफू।
भाइ त प्लस टूको बुक पढ भनेको तिमीलाई चाहिँ सर बेसिक त थाहा हुनु पऱ्यो नि भाइ यार।
म त बेसिक त थाहा छ कि सर, बेसिक किन नआउने र?
त्यसो नपढ।
बेसी थाहा पक्कै थाहा छैन, मलाई थाहा छ तिमीलाई।
ए हजुरले कस्तो बेसिक भन्न खोज्नु भएको छ, त्योमा नि भर पर्छ।
बेसिक भनेको साँच्चीकै बेसिकै भन्न खोजेको क्या मैले। बेसिक भनेको के भन्छ, बेसिकै त हुन्छ नि।
त्यो त्यस्तो बेसिक त आउँछ सर।
ल भइगयो त्यसो न।
जसले अल्फा हाइड्रोजन थाहा हुँदैन त्यो बेसिक।
भइसक्यो के सरको काम हो भन्ने न त फेरि भन्छु किन होइन, दोष दिन्छु, त्यो दोष मेटाउनको लागि सरले भन्नुभयो।
ल म दोष दिन्छु तिमीहरू, म त्यसको लागि मात्रै भने।
सर त्यसको
फाँसी त पर्दैन क्या, सरको नोट काफी छ।
ल हेर, बाई डाइरेक्ट मैले दुईटा मेथड पढाएँ भाइ तिमीलाई, दुईटा मेथड पढाएँ होइन, रियाक्सन अफ एल्कोहल होइन, अनि पाँच छवटा कम्पाउन्डसँग पढाएँ। त्यसपछि मैले पढाएँ तिमीलाई, अनि त्यही त चलिरहने अहिलेसम्म।
सर, यसको यो कम्पाउन्ड सर।
भन भन।
सर, त्यो योभन्दा अगाडिको त्यो क्वेसन थियो नि, सबभन्दा लास्टमा पढेको हामी, यसले चाहिँ टर्बिडिटी सेम टाइममा दिन्छ के पो भन्नुभएको थियो अघि।
देख्यो, मैले त्यो कुरा भनेको थिएँ, मैले त्यो कुरा भनेको थिएँ।
दिँदैन सेम टाइममा त्यो।
भनेको थिएँ भन्दाखेरि तिमीहरूको एक्जाममा जसले यो क्लास ल्याएको छैन उसले के भनिदिन्छ, टर्बिडिटी सेम टाइममा दिन्छ भनिदिन्छ। उसले 2 डिग्री हुन्छ तर सेम टाइममा दिँदैन।
दिँदैन त्यो भन्नुभएको।
यो यो भनेको थिएँ मैले, तिमीले उल्टो बुझ्यौ फेरि। मैले भनेको थिएँ यहाँ चाहिँ अल्फा एच छवटा छ, यहाँ अल्फा एच पाँचवटा छ, यो मोर स्टेबल हो। मोर स्टेबल भनेपछि यसको corresponding alcohol more reactive, more reactive भनेपछि यसले टर्बिडिटी फास्ट दिन्छ यसको कम्पेरिजनमा। तर जो बच्चा 7.0मा जोइन भएको छैन ऊ बच्चाले के भन्छ, यो त 2 डिग्री हो, यो त 2 डिग्री हो, यस इक्वल टाइम यो भन्छ, मैले भनेको थिएँ।
ए, त्यही म रङ सुनेर।
तिमीले रङ सुनेको थियो।
मैले।
सर।
हजुर।
3 degree 3 degree 3 degree छ भने चाहिँ अल्फा हाइड्रोजन हेर्ने कि 3 degree 2 degree 1 degree छ भने पनि अल्फा हाइड्रोजन हेर्ने हो?
के अरे, के अरे, के अरे?
3 डिग्री, जस्तै दुइटा कम्पाउन्ड छ अरे, 3 डिग्री 3 डिग्रीको छ अरे होइन, अनि त्यतिखेर मात्र अल्फा हाइड्रोजन हेर्ने हो कि 3 डिग्री 2 डिग्री 1 डिग्री छ भने पनि हेर्ने हो?
यहीँबाट फ्लाइङ चप्पल खान्छौ तिमीले फेरि। मलाई भन त भाइ, यो 2 डिग्री 2 डिग्री हो किन भन, यो 2 2 हो किन भन न। भनेपछि हामीले के चेक गरेर अल्फा चेक गरेर हो किन भन त?
हजुर।
भनेपछि दुईटा 3 डिग्री 3 डिग्री, त्यहाँ पनि त अल्फा चाहिँ चेक गर्नु पर्यो नि। ए बाबु।
होइन, डिफ्रेन्ट छ भने भनेको क्या, 3 डिग्री र 2 डिग्री।
के अरे?
जस्तै 3 डिग्री र 2 डिग्री डिफ्रेन्ट डिफ्रेन्ट छ भने चाहिँ।
एउटा 3 डिग्री छ, अर्को 2 डिग्री छ होइन?
हजुर।
जहिले पनि तिमीले के हेर्ने हो थाहा छ? नम्बर अफ एल्फा एच हेर्ने, सरी स्टेबिलिटी अफ कार्बोकेटाइन हेर्ने हो। यो भर्खर तिमीले क्वेसन गराएको थियो अरे बकुलो, यहाँ त यो कुन डिग्री हो?
1 डिग्री।
यो कुन डिग्री हो?
यो 2 डिग्री।
मान्छे तिम्रो अनुसार त यो यस्तो हुनुपर्ने थियो कि थिएन भन त?
हो।
यस्तो गरे भए के हुन्थ्यो? हो गर्छ, जसले 7.0 ल्याएको छ उसले गर्छ। यस यस 2 डिग्री यस, मैले पढाएको थिएँ प्लस टूमा, यस सरले पढाउनु भएको थियो, बहुत खतरा सरले पढाउनु भएको थियो। बाबु रे यता गर यता, 2026तिर पुग्छौ नत्र फेरि। खेल भनेको यो हो के। मैले तिमीलाई अघि के भनेको थिएँ, यहाँ जुन हामीले भन्छौँ 3 2 1 भन्छौँ, त्यो किन? तिमीले गएर एकचोटि गएर बुकमा गएर हेर्नु, नोटमा गएर हेर्नु, जुन सरले लेखाउनु 3 2 1 लेखाउनु, उहाँ सरले स्पेसिफिक इक्जाम्पल यो गराउनु भएको होला के।
Yes sir.
उहाँले स्पेसिफिक इक्जाम्पल ठ्याक्कै यही गराउनु भएको होला। तर मलाई के भन्छ, रियल एक्चुअल कन्सेप्ट के हो थाहा छ? The actual concept is not 3 to 1. The actual concept is basically the stability of carbocation is the actual concept. यो त झुकेर मिल्या मात्रै हो के बाबु, 3 to 1 मिल्या हो के यो। That is not the rule. 3 to 1 is not the rule. यो त यो केसको लागि 3 to 1 मिल्यो, यहाँ त मिलेन नि त भाइ, यहाँ त मिलेन नि त।
जेनरलाइज फर्ममा स्टेबिलिटी अफ
भन्न मिल्दैन, 3 to 1 भन्न मिल्दैन।
स्टेबिलिटी बुझ्यो भने त्यो यादै गर्नु पर्दैन।
त्यही त अघिदेखि म बुझाउन कोसिस गरिरहेको छु।
बुझि पनि सक्यौँ सर।
बुझिसक्यो, याद पनि भइसक्यो।
जहिले पनि तिमीलाई होइन, जहिले पनि तिमीलाई कुनै एल्कोहललाई मैले एचएक्ससँग रियाक्सन गरेँ होइन, एचएक्ससँग रियाक्सन गर्दाखेरि होइन कुन एल्कोहल चाहिँ फास्ट रियाक्सन गर्यो भन्ने क्वेसन आयो भने सिधा के गर, ओएच हटाइदिने, पोजिटिभ चार्ज लगाइदिने। म तिमीलाई अर्को इक्जाम्पल दिन्छु ल्याएर बुझाएरै छोड्छु म। ल भने यो प्राइमरी अल्कोहल हो किन भन?
हो सर।
प्राइमरी। ल भने यो पनि प्राइमरी अल्कोहल हो किन भन?
हुन सक्छ सर।
हो सर।
हो सर।
दुईटालाई मैले एचएक्ससँग रियाक्सन गरेँ, कसले रियाक्सन फास्ट दिन्छ? मलाई के थाहा छ? मलाई के थाहा छ भन्दाखेरि मैले राजेश सरले भन्नुभएको थियो ओएच हटाउने पोजिटिभ चार्ज लाउने भन्नुभएको थियो, हटाउने पोजिटिभ चार्ज लाउने भन्नुभएको थियो। अनि सरले त्यसपछि के भन्नुभएको थियो, यदि अल्काइल कार्बोकेटाइन छ भने नम्बर अफ अल्फा एच check गर्ने। ओ my God, यहाँ त दुईटा अल्फा एच फिर से फस गया बाबु।
दुईटा अल्फा एच हो। यहाँ तिमीले के देखिरहेको छौ? अल्फा एच को नम्बर बराबर देखिरहेको छौ। So in case of alkyl carbocation, यदि अल्फा एच को नम्बर बराबर छ भने अब हामी के हेर्छौँ? इन्डक्टिभलाई प्रायोरिटी दिने हो। ल भन, यहाँ चाहिँ इथाइल ग्रुप हो, हेर त, इथाइल ग्रुप हो। यहाँ के देखिरहेको छौ? कुन ग्रुप हो भने त प्रोपाइल हो किन भन? पहिला चाहिँ तिमीले के हेर्नु पर्यो त भन्दाखेरि यो दुईटै अल्काइल कार्बोकेटाइन छ भने पहिला नम्बर अफ अल्फा एच हेर। यदि अल्फा एच को नम्बर बराबर छ भने, यदि अल्फा एच को नम्बर बराबर छ भने बाबु नानीहरू, यदि अल्फा एच को नम्बर बराबर छ भने इन्डक्टिभ हेर। ल न, दुईटा कार्बन इलेक्ट्रोन पुस गरे इन्डक्टिभबाट, तिनटा कार्बन इलेक्ट्रोन पुस गरे इन्डक्टिभबाट, कसको प्लस I power बढी हुन्छ? दुईटा कार्बन कि तिनटा कार्बन हो? Plus I effect increases as carbon number increases. यहाँ चाहिँ प्लस मोर प्लस I हो कि भाइ? यहाँ मोर प्लस I, sorry, यहाँ लेस प्लस I, यहाँ more plus I, more plus I, more supply, more supply, more neutralization. खेल बुझ्यो अब?
Yes, sir.
Yes, sir.
धेरैले के भन्छ? Yes, this is 1 degree, yes, 1 degree, turbidity equal time, equal time, yes.
2026।
2026। अझ दुई चारजना के भन्छ? Yes, 2 alpha H same stable. अझ अलिकता बुझ्ने, अलिकता हुन्छ नि, अलिकता डेप्थमा पढेको मान्छे, yes, 2 alpha H, same alpha H, same stable, same stable, same time. रे बाबु रे, अल्फा एच सेम छ भने हेर्न, कार्बन नम्बर हेर, इन्डक्टिभतिर जाने हो। म धेरै स्टुडेन्टलाई यो क्वेसन सोध्ने गरे हुन्छु। ल भन बाबु, कुन कार्बोकेटाइन मोर स्टेबल हो? CH3 CH2 positive, C2H5 CH2 positive. उसले के गर्छ? सुरुमै इन्डक्टिभ लगाइदिन्छ के। ओहो, methyl inductive, ethyl, yes, more carbon, more plus I, more plus I, more stable. रे बाबु, पहिला हाइपर कन्जुगेसन लगा, हाइपर कन्जुगेसन फेल भयो भने बल्ल इन्डक्टिभ लगा। ल भन, यहाँ चाहिँ कतिवटा अल्फा एच भन? 3 alpha H. यहाँ कतिवटा? 2 alpha H. Alpha H को नम्बर बराबर छ कि छैन? छैन। More alpha H, more stable carbocation. यदि अल्फा एच को नम्बर बराबर भएको भए हामी के हेर्थ्यौँ? प्लस इन्डक्टिभ। के हेर्थ्यौँ भने त? प्लस इन्डक्टिभ भनेको more carbon, more plus I, more plus I, more supply of electron, more supply of electron, more neutralization, more neutralization, more stable. बाप रे बाप, कहाँदेखि कहाँ लिङ्क भइसक्यो यार।
जिओसी पनि क्लियर भइसक्यो सर।
यसरी नै क्लियर हुँदै जान्छ।
ल बुझेँ।
इन्डक्टिभ इफेक्ट पनि क्लियर भइसक्यो हेर्दै गर्दा।
मजा आइरहेछ नि भाइ, मजा आइरहेछ नि?
फुल मजा।
पुरै छोडिदिनु सर।
मजा त आउँछ फिजिकल केमिस्ट्रीमा, हेर न भाइ।
हो सर, फिजिकल केमिस्ट्री त अब आगो बाल्नुपर्छ।
यहाँ पनि आगो बलिरह।
यहाँ त पुरै छोडिदिनु।
यहाँ त अब यो कुन नम्बर, हामी फर्स्ट नम्बरमै छौँ, method preparation. Oh my God.
Sir, अब त्यो कहानी भन्नु न टिचिङको।
सुन, यहाँ हेर पर्खी, यो मेरो यो दुई चारजना एडमिसन गरायो, नयाँ पेन्सिल किन्छ सोचिरहेको थिएँ। केटाहरूले चाहिँ सहयोग गरे भए केटाहरू अस्ति त डुबाइदियो मेरो 10,000 रुपियाँ।
सहयोग गर्छन् सर।
सर, साथीहरूलाई तिन चारवटा साथीहरू जोइन भइसकेछन्।
कति भएको छन् अहिलेसम्म?
केटाहरूले चाहिँ होइन होइन, यहाँ पढिँदा मेरो कम्पिटिसन हाई हुन्छ भन्ने एउटा मलाई भनेको थियो।
त्यो नि हो सर।
त्यो पनि हो सर।
बाई डाइरेक्ट हेलोजिनेसन।
एक किसिमबाट त हो सर।
सर, अहिलेसम्म कति भयो स्टुडेन्ट?
सुन भाइ। अब म भन्छु भने मल्टिप्लाई बाई समथिङ गर्न थाल्छ, ओ my God गर्न थाल्छ क्या, त्यो भएर मन
होइन होइन।
400 समथिङ।
150 200 जति भयो।
होइन सर, 400।
हिसाब गरौँ सर।
ल हिसाब गर।
मिलन सरकोमा त 700 भन्नुहुन्छ।
बाब्रे बा, उहाँको खै थाहा भएन।
कसरी?
कसरी जोइन गरेर होला नि।
केमिस्ट्रीमा डाइभर्ट भएको छ नि त।
उहाँको पुरानो स्टुडेन्ट धेरै छ क्या जोइन गरेको, पुरानो मेरोमा सबै पुरानो धेरै छ कि।
पुरानो धेरै छन् हो सर।
मलाई कस्तो लाग्छ भन्दाखेरि अब यो तर फेरि मेरोमा त कतिजना स्टुडेन्ट चाहिँ आउँछन् भोलि पर्सि तिर्छन्, ल भाइ पढ भाइ लाइफमा, अनि तिर्दैन भागिहाल्छ। म कसैले पनि भन्दिनँ नि, थाहा छ तिमी एउटा कुरा हेर, मेरो पुरानो जुन रेकर्डिङ छ नि, त्यो पहिलाको जुन सुरुमा 2020मा चाहिँ स्टार्ट गरेको थिएँ नि मैले राजेश फेज 1 फेज 2हरू होइन, अनि मैले जसलाई एड गरेको थिएँ they all are in that group still. मैले कसैलाई एकजना पनि
मसँग नि त्यो छ सर रेकर्डिङ, एउटा दाइले सेन्ड गर्नुभएको थियो।
हो, मैले के गरेको थिएँ, सेन्ड गरेको थिएँ कि सेल गरेको थियो?
सेन्ड गरेको थिएँ, सेल चाहिँ होइन।
सेल नै भइरहेको छ सर तपाईँको त।
ल सेन्ड
हजुर त छ सर।
सुन्नुहोस् न, रुक्न भाइ, रुक्न भाइ, तर मार्को जति पनि टिचरले ट्युसन पढाइरहेको छ नि, सबै टिचरले चाहिँ पुरानो ग्रुपबाट किक आउट गरिदिएको छ कि स्टुडेन्टलाई।
अँ।
हो सर, तपाईँको
प्लस 500 चार्ज नै गर्छन्।
मेरो कसैलाई मैले किक आउट गरेको छैन कि। अनि मलाई भन्छ पनि, सर तपाईँले त्यो किक आउट गर्नुभएको छैन, त्यो स्टुडेन्ट मेडिकल कलेजमा गए, उसले त अरूलाई चाहिँ फेक आइडीबाट आउँछन्, अरूलाई गरेर दिन्छन्। भाइ गर्न दिएन भाइ, के फरक पर्छ, कमसेकम उसले मेरै भिडियो त हेरिरह नि, कता न कता भित्र उसको ब्लडमा त छ नि त, राजेश सरको भिडियो हेरेर मैले नाम निकालेँ पढेँ भनेर हुन्छ नि त।
हो सर, मैले नि हजुरको
हजुरकै ब्रान्ड भ्यालु
भन्न पनि
युट्युबको हेरेर आएको।
बढ्यो।
भनिहालिन्छ सर।
केही न केही त हजुरलाई चिनी त रहेछ नि।
किन भन न, के हो, त्यही भएर मैले कसैलाई किक आउट गरेको छैन कि भाइ। कमसेकम मैले भनेको भाइ, कोही कोही मलाई झुक्क्याएर, सुन, कोही मलाई झुक्क्याएर फटाइ गरेर उसले पढ्न खोजिरहेको छैन, पढ्न बाबु के फरक पर्छ यार, हो किन भनौँ, कोही मलाई झुक्क्याएर होइन, ठिक छ ओके पढ बाबु, म त्यही भएर कसैलाई नि किक आउट गरेको छैन।
हो।
अनि कतिपय टिचर्सहरूले होइन यो डाउनलोड गरेर जुन युट्युब च्यानल बनाइदिन्छ नि, अनि म उसलाई चाहिँ केस गरिदिन्छु भाइ, म त प्रमोट गर्छु भाइ, यदि कसैले मेरो फ्रीको मार्केटिङ गरिदिरहेको छ उसले, म त भन्छु भाइ, यदि कसैले आओ मसँग भेट सर, म तपाईँको भिडियो फ्री के अरे युट्युब बनाएर उसलाई पैसा पनि दिन्छु, अरूले त
हो सर, म खास त्यही हेरेर आएको नि सर।
ओ my God, भोलि
कारवाही गर्छ
मलाई दिनु सर,
आउँछु सर।
म त पैसा दिन्छु
भोलि आउँछु सर
म आउँछु सर।
भाइ उसलाई, हो कि
म।
म सर, म आउँछु।
भन्नु
भोलि आउँछु सर म।
मेरो अलिकति थट प्रोसेस अलिकति अलग छ क्या यो कुराहरूबाट।
हजुर, ब्रान्ड हो नि त सर, बजारमा ब्रान्ड।
सर त्यस्तो गरेपछि सर साँच्ची हजुरसँग पढ्न मन लाग्छ कि झन् मलाई त्यस्तै भएर आएको म।
मैले कसैले नि हेर 3000 कि 3500 कति जान्छ राजेश फेज वानमा फेज टूमा पुरानो पुरानो स्टुडेन्टहरू सबै त्यही छन् स्टुडेन्टहरू। के भाइ बहिनीलाई दिन्छ भने त देऊ न भाइ, के फरक पर्छ, तिमीले किनेको थियौ, तिमीले आफ्नो भाइलाई सेयर गरेको थियौ, भाइले कसै पढिरहेको छ ठिकै छ नि यार, मेरै लेक्चर हेरिरहेको छ, अब कोही अलिकता भित्र त दिमागमा होइन, उसलाई मलाई पर्सनली नचिने। आज एउटा स्टुडेन्टसँग भेट भएको थियो कि नेमको स्टुडेन्ट, मैले उसलाई पढाएको थिएन कि, उसले मलाई के भन्यो भन्दाखेरि मैले उसलाई चाहिँ एडिट गर्न दिएको छु किताब होइन, नेमको ऱ्याङ्किङमा आइरहेको छ स्टुडेन्ट होइन, अनि मैले उसलाई एडिट गर्न दिएको थिएँ। अनि मलाई चिन्छौ राजेश सर भन्छ, म चिन्दिनँ भनेर उसले भने कि म खै मैले म खासै पढाएको छैन सर, नेमहरू पनि अलिअलि मात्रै क्लास ल्याएको छु, म हजुरलाई चिन्दिनँ। ल ठिकै छ। अनि मैले आज भेटेँ उसलाई, अनि त्यस पछाडि भेटेपछि उसले चाहिँ आधी घन्टा जति के भयो कि तपाईँको आवाज मैले कता कता सुन्या सुन्या जस्तो लाग्यो उसले भन्नु मलाई कि, अब होला त्यो लेक्चर सेक्चर कुनै हेरे होला, अनि तपाईँ केमिस्ट्री अर्ग्यानिक पढाउने कुनै भिडियोहरू तपाईँको युट्युबमा देखाएको थियो उसले भने क्या होइन। युट्युबमा कुनै स्टुडेन्टहरूले चाहिँ तपाईँ त्यो आइप्याडबाट पढाउनु हो, मैले त पढेकै तपाईँको पुरै भिडियोको नोट बनाएको छु भन्नुभयो। उसलाई मेरो नाम चाहिँ एक्ज्याक्ट थाहा थिएन होइन, तर यो लेक्चर्सहरू उसले अनि मलाई नोट देखायो, उसले मैले पढाएको नोट, उसले चाहिँ के अरे केमिकल बन्डिङको के के को सबैको नोट उसले पुरा फलो त्यही गरिरहेको छ। को दाइले उसलाई चाहिँ आइडी दिएको थियो होइन, नाम चाहिँ खासै उसलाई याद थिएन, तर लेक्चर्सको कन्टेन्टहरू चाहिँ त्यहीँबाट पढिरहेको थियो कि, अनि मलाई खुसी लाग्यो त्यो कुरो के खासमा।
तपाईँको आवाजलाई पनि पहिचानिरहेछ कोही।
उसले आवाजले चिन्यो क्या, त्यो हुन्छ नि आवाजलाई चाहिँ उसले चाहिँ आइडेन्टिफाई गर्यो कि, अनि मलाई खुसी लाग्यो त्यो कुरा आज। ल आजलाई यति गरौँ, यसलाई कन्टिन्यू गरौँ ल सन्डे।
Yes sir.
Sir भोलि क्लास हुन्न सर?
न भोलि हुँदैन, आजको हिजो आज
कहानी भनिदिन्न त।
भोलि चाहिँ तिमी सुन, भोलि चाहिँ
मन लाग्छ भने भन्नुहुन्छ क्या जबरजस्ती।
सर टिचिङ
मलाई एउटा कुरा भन्न देऊ। ग्रिग्नार्ड रिएजेन्ट रोक्न भए, ग्रिग्नार्ड रिएजेन्ट हामीले भ्याइसकेका छौँ। त्योभन्दा अगाडि हामीले के भ्यायौँ भन्दा ग्रिग्नार्ड भन्दा माइन्स र नाइट्रो, यो माइन्स नाइट्रो कम्पाउन्डको रिएक्सन त भुलिसक्यो होला, मलाई थाहा छ। एकचोटि सर रिभाइज गर्नु। Bye bye.